हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 17.01 अङ्कले घटेर 2031 मा आएर बजार बन्द भएको छ। र हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि चाहिँ होटेल एन्ड टुरिज्म, त्यस्तै गरी म्यानुफ्याक्चर प्रोसेसिङ र म्युचुअल फन्ड अनि त्यसपछि ट्रेडिङ सब इन्डेक्स, यति सब इन्डेक्सहरू चाहिँ बढेका छन् भनेदेखि त्योभन्दा बाहेकको अरू सबै सब इन्डेक्सहरू सेक्टरहरू घटेर बन्द भएको छ आजको दिनमा चाहिँ। र मार्केटलाई यदि हामीले अब्जर्भ गर्छौँ भनेदेखि चाहिँ बजार चाहिँ लगातार घटिरहेको छ हैन। मार्केट चाहिँ लगातार चाहिँ हामीले चाहिँ झन्डै 9-10 कारोबार दिनदेखि चाहिँ रातो रेड क्यान्डल बनाइरहेको चाहिँ हामीले देख्न सक्छौँ। बजारले चाहिँ 12 मार्चदेखिबाट चाहिँ क्यान्डल वाइज चाहिँ रेड क्यान्डल बनाउन सके, ग्रिन क्यान्डल बनाउन सकेको छैन, लगातार रेड बनाइरहेको छ। बिचमा एक दिन 0.3 अङ्क जतिले बढेको थियो, तर प्रियोपनको त्यो उको कारणले गर्दाखेरि यो क्यान्डल पनि रेड नै देखिएको छ। जे होस्, हामीले चाहिँ यो 13 मार्चदेखिबाट होइन, 12 मार्चको दिनमा ग्रिन बनाएको थियो, त्यसपछि 13 मार्चदेखिबाट आज 25 मार्च हुँदासम्म बजारले चाहिँ ग्रिन बनाउन सकेको छैन त्यस्तो विधि होइन। बजार चाहिँ क्यान्डल वाइज चाहिँ हामीले चाहिँ रेडै रहेको देख्न चाहिँ सक्छौँ होइन। र यहाँनिर के भनिराखिएको थियो भन्दाखेरि, जस्तै मैले पनि अब बिच पछिल्लो टाइम लास्ट टाइम भिडियो पोस्ट गर्दाखेरि बजारले चाहिँ अब अलिकति बियरिस ट्रेन्ड लाइन यो एउटा एक हिसाबको ब्रेक गरेको छ होइन। अनि त्यसपछि यहाँनिर बजारले चाहिँ अघिल्लो लो 1800तिर थियो, नयाँ लो चाहिँ यहाँनिर 1960तिर नै बनाएको जस्तो देखिएको छ। बजारले क्यारेक्टर पनि यसरी पोजिटिभ बनाउन खोजेको छ। यो पालि चाहिँ स्टक होल्ड गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने खालको एनालाइसिस चाहिँ गरिएको थियो। तर बजारमा रियालिटी के भएको छ भन्दाखेरि बजार चाहिँ लगातार घटिरहेको छ। लगभग लगभग टेक्निकल्ली प्राइस एक्सन हेर्ने मान्छेले बजार चाहिँ पोजिटिभै हुन्छ कि भन्ने एउटा एक्सपेक्टेसन राखेको थियो। तर यहाँनिर हामीले चाहिँ 12 मार्चमा एउटा ग्रिन क्यान्डल देखेका थियौँ अलिक राम्रो, त्यसपछि हामीले राम्रो ग्रिन क्यान्डल देख्न पाएका छैनौँ। 25 तारिक भइसक्यो आज। भनेपछि अबको यो अवस्थामा के कस्तो स्ट्राटेजी, के कस्तो प्लान बनाउन सकिन्छ, टेक्निकल्ली के देखिन्छ र एउटा हामीले एक्जिक्युसन लेभलमा जाँदाखेरि चाहिँ के कस्तो प्लानहरू एक्जिक्युट गर्न सक्छौँ त अहिलेको विषय अवस्थामा भनेर चाहिँ म चाहिँ आजको यो भिडियोमा छलफल गर्नेछु। सुरुमा टेक्निकल्ली के कस्तो कुराकानी देखिन्छ त्यो कुरा गर्नेछु र टेक्निकल्ली बाहेक पनि के गर्दाखेरि चाहिँ ठिक हुन्छ त होइन। अब मेरो साइडबाट मैले सल्लाह सुझाव दिनु पर्दाखेरि चाहिँ अहिलेको यो बजारमा चाहिँ के गर्दाखेरि चाहिँ ठिक हुन्छ, म त्यो आफ्नो एउटा ओपिनियन पनि राख्नेछु है त। र बजारलाई सरसर्ती केही इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि इन्डिकेटरहरू केही नेगेटिभ टर्न हुन खोजेको हामीले देख्न सक्छौँ। अब हाम्रो एउटा जोन अफ होप भनेको चाहिँ यो मुभिङ एभरेज च्यानल होइन, आरएसआईहरू हेर्छौँ भने 50 भन्दा पनि तल आइसक्यो। एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि नेगेटिभ क्रसओभर भइसकेको चाहिँ छैन, हुन हुन आँटेको जस्तो देख्न सक्छौँ। इन्डिकेटर वाइज त्यति विधि राम्रो छैन होइन। अब यो मुभिङ एभरेज च्यानलले चाहिँ के गर्छ भन्दाखेरि लगभग लगभग प्राइस एक्सनलाई चाहिँ रेप्लिकेट गर्छ होइन। प्राइस एक्सन भन्दाखेरि सपोर्ट डिमान्ड जोनको चाहिँ राम्रो रूपमा काम गर्छ। बजार चाहिँ अलिकति डाउन ट्रेन्डमा हुँदाखेरि यसले रेसिस्ट्यान्टको रूपमा काम गर्छ, सप्लाई जोनको रूपमा काम गर्छ भनेदेखि बजार अलिकति बढ्न खोज्दाखेरि सपोर्टको रूपमा, डिमान्ड जोनको रूपमा काम गर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पास्ट डेटा। र अब अहिले चाहिँ यहाँ के भएको छ भन्दाखेरि मुभिङ एभरेज च्यानलको चाहिँ लोवर लाइनतिर चाहिँ बजार आइपिन लागेको छ। लोवर लाइन भनेको 2020तिर छ। बजार यदि तत्कालै फर्किने हो भनेदेखि 2000देखि 2020को जोनबाट फर्किन पर्छ होइन। बजार चाहिँ यदि फर्किने, यो चाहिँ तपाईँको करेक्सन मात्र हो भनेदेखि 2000देखि 2020को जोनबाट बजार फर्किनुपर्छ। यदि त्यो भएन भनेदेखि चाहिँ योलाई चाहिँ हामीले करेक्सन भन्न मिल्दैन, ट्रेन्ड भन्नुपर्छ होइन। यदि 2000देखि 2020को लेभलभन्दा मास्तिरबाट बजार फर्कियो भनेदेखि चाहिँ यसलाई करेक्सनकै रूपमा लिन सकियो। त्योभन्दा पनि तल गयो भनेदेखि चाहिँ यो करेक्सन होइन, यो चाहिँ ट्रेन्ड नै बनाउन थाले। बजार चाहिँ अलिकति ट्रेन्ड, करेक्सन होइन, यो चाहिँ तल आइरहेको चाहिँ ट्रेन्ड भन्ने तरिकाले हामीले बुझ्न चाहिँ सक्छौँ। भनेपछि चाहिँ मुभिङ एभरेज च्यानलभन्दा मास्तिरबाट फर्कियोस् भनेर हामीले होप गर्ने हो। र बजारमा अबको लागि हाम्रो एउटा डिमान्ड जोन, यो बायर क्रिएट हुन सक्ने जोन भनेको चाहिँ कुन हो त भन्दाखेरि चाहिँ बायर क्रिएट हुन सक्ने जोन भनेको एउटा भनेको अघिल्लो लो होइन। यो चाहिँ हामीले 1990देखि 2010को लेभलतिर भनौँ होइन, यो जोन एउटा हुन्छ। अर्को भनेको हामीले यसरी एउटा ट्रेन्ड लाइन प्लट गर्न सक्छौँ होइन। अस्ति नै 1800बाट बजार फर्केको जोन र अहिले बजार चाहिँ 1962बाट चाहिँ जुन 1960-62बाट बजार फर्केको छ, यो जोनलाई कनेक्ट गरेर एउटा ट्रेन्ड लाइन बनाउन सक्छौँ हामीले। यो ट्रेन्ड लाइनभन्दा मास्तिरबाट बजार फर्किन्छ लगभग लगभग त्यही हामीले चाहिँ जोन भन्नुपर्दाखेरि 1990देखिबाट 1990देखि 2015सम्मको जोन होइन। यो कुनै पनि जोनमा पर्न सक्छ यो ट्रेन्ड लाइन। भनेपछि यदि बजार फर्किने हो, फेरि पुरानो बटमतिर बजार आउने होइन भनेदेखि अघि भनेको 1990देखि 2000 मध्ये कुनै पनि लेभलबाट बजार फर्किनुपर्छ, एग्रेसिभली फर्किनुपर्छ र विथ राइजिङ भोल्युम फर्किनुपर्छ। यदि त्यो लेभललाई पनि बजारले ब्रेक गर्छ भनेदेखि चाहिँ बजारको यात्रा भनेको चाहिँ पुरानो बटम भिजिट गर्ने हो कि भन्ने पोसिबिलिटी चाहिँ मार्केटको बढेर चाहिँ जान्छ है त। अब हामीले यो भनिराख्दाखेरि अब यो लेभलहरू ब्रेक भइसकेको छैन, अब फेरि पुरानै बटमतिर आउने भयो भन्ने एनालाइसिस अहिले गर्न मिल्दैन। बजारले चाहिँ यो लेभलहरू प्रोटेक्ट हुँदासम्म चाहिँ बजार चाहिँ यहाँनिर ट्रेन्ड चाहिँ के छ त, हामीले चाहिँ क्यारेक्टर स्टडी गर्छौँ भनेदेखि यसरी तपाईँको अहिलेसम्मलाई अघिल्लो लो ब्रेक गरिसकेको छैन, हायर हाई नै बनाएर जाने सम्भावना छ भन्न सक्छौँ।
तर त्यो अघि भनेको लेभलहरू ब्रेक गर्यो भनेदेखि अलिकति चाहिँ पुरानो बटमतिर आउने हो कि बजार भन्ने सम्भावना चाहिँ बढेर जान्छ। अब यहाँनिर प्र्याक्टिकल्ली चाहिँ के गर्न सकिन्छ त? यो त नेप्सेलाई हेरियो हामीले, प्र्याक्टिकल्ली हेर्दाखेरि यहाँ बाहिरी माहौल हेरौँ है। अब यो पालिको बजारको घटाइ हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो बजार चाहिँ बढ्नुपर्ने बजार किन घटिरहेको छ भन्ने जस्तो खालको चाहिँ माहौल छ होइन। सबैमा यही क्वेसन छ कि बढ्नुपर्ने बजार हो यो बजार किन घटिरहेको छ त? अब टेक्निकल्ली के कस्तो देखिन्छ मैले भनिहालेँ। अब मेरो ओपिनियनवाला पार्ट भन्दैछु, टेक्निकल्ली पार्ट अब यहाँनिर सक्यो है। बढ्नुपर्ने बजार हो, किन घटिरहेको छ भन्ने सबैको मनमा एउटा क्वेसन छ। र अब बजारमा हामीले फेभरेबल हुने कुराहरू हेर्छौँ भनेदेखि इन्ट्रेस्ट रेट घट्दैछ होइन, अब सेयर लोनको नम्बर बढ्दैछ, मन्थली डेटाहरू हामीले हेर्छौँ भनेदेखि सेयर लोन चाहिँ अलिकति बढ्दैछ, अब हामीले चाहिँ लिक्विडिटी सहज हुँदैछ होइन, र इन्ट्रेस्ट रेट चाहिँ अब धेरै नै तल आइसक्यो। पहिला बजार चाहिँ अब जुन यो 2000को लेभलमा बजार फर्स्ट टाइममा आएको कति बेला हो भनेर हामीले हेर्छौँ भनेदेखि 2000को लेभलमा बजार फर्स्ट टाइममा आएको भनेको जुन 3 2022तिर चाहिँ 2000को लेभलमा बजार फर्स्ट टाइम आएको रहेछ। र 2022को जुनमा भन्दा चाहिँ अहिले हामी चाहिँ 2024को चाहिँ यो जुन मार्च महिनामा आइसक्दाखेरि चाहिँ धेरै कन्डिसनहरू चाहिँ सहज भइसकेको छ होइन। अब यो सहज कन्डिसन हुँदा पनि बजार घटिरहेको छ भनेदेखि अब बजारले अघि भनेको लेभलहरू ब्रेकडाउन गरिहाल्यो, टेक्निकल लेभल ब्रेकडाउन गरिहाल्यो भनेदेखि पनि मेरो साइड अफ रिकमेन्डेसन, मेरो ओपिनियन भनेको चाहिँ यो सेयर बेचेर भाग्ने ठाउँ चाहिँ होइन नै जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। टेक्निकल्ली एक्जिक्युसन गर्न सक्नुहुन्छ, त्यसमा टेक्निकल्ली के कस्तो कुराहरू भनेको छ मैले त्यसमा भने, टेक्निकल्ली एक्जिक्युसन गर्ने हो भनेदेखि त्यो एउटा एनालाइसिस हेर्नु होला होइन। तर ओपिनियन एउटा as a person, as a लगानीकर्ता मेरो ओपिनियन दिन पर्दाखेरि चाहिँ ब्रेक गरिहाल्यो भनेदेखि पनि बरु एभरेजिङ गर्ने र त्यसपछि स्टक र त्यसपछि सेक्टरलाई पनि हेर्ने होइन। अब कतिपय सेक्टरहरू बढेकै छैन, ब्याङ्किङ बढेको नै छैन होइन। अब फाइनेन्समा चाहिँ एउटा अब जियुएफएल बढेको छ, अरू फाइनेन्सहरू लगभग लगभग अस्तिको 1800को जोनतिरै छ। लाइफ इन्सुरेन्स बढेको छैन योपालि, नन लाइफ इन्सुरेन्स बढेको छैन, अस्तिको 1800को जोनको आसपासमा छ। हाइड्रोहरू केही बढ्यो, एग्रेसिभ बढेको हाइड्रो छ भने बरु त्यसमा त्यो लेभलहरू ब्रेक भयो भनेदेखि केही रिस्क म्यानेज गर्न सकियो होइन, अलिकति माथितिर पनि गर्न सकिन्थ्यो हाइड्रोमा रिस्क म्यानेज। अब म्यानुफ्याक्चर प्रोसेसिङ पनि केही बढेको थियो, त्यसमा पनि त्यो लेभलहरू ब्रेक भयो भनेदेखि केही सोच्न सकियो। अब जुन जुन यी सेक्टरहरू चाहिँ बढेका छैनन् नि होइन, लाइफ, नन लाइफ, फाइनेन्सहरू, फाइनेन्समा पनि स्क्रिप्टहरू हेर्नु पऱ्यो है, कतिपय स्क्रिप्टहरू बढेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि कतिपय स्क्रिप्टहरू बढेको छ, अहिले लो क्याप स्क्रिप्टहरू, मिड क्याप, हाई क्याप स्क्रिप्टहरू डेभलपमेन्ट ब्याङ्कको पनि बढेको छैन। हाइड्रोको पनि पुरानो मिड क्याप, एकदम हाई क्याप त हाइड्रोमा नजान रिकमेन्डेसन छ, तर मिड क्याप जस्तो टाइपको हाइड्रोहरू बढेको छैन भनेपछि यस्तो स्क्रिप्टहरू छ भनेदेखि होल्ड गर्ने, घट्छ भनेदेखि एभरेजिङ गर्ने। अस्तिको 1800को लेभलबाट 12देखि 20% होइन, 10-12देखि 20%सम्म मात्र बढेको स्क्रिप्टहरू छ भनेदेखि ती स्क्रिप्टहरूलाई चाहिँ बजारले अघि भनेको यो 2000को लेभलले ब्रेकै गरिहाल्यो भनेदेखि पनि एभरेजिङ गर्दाखेरि चाहिँ बेटर हुन्छ होइन, होल्ड गरेर चाहिँ ट्रेन्ड कुर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अब त्यो लेभलहरू ब्रेक भएको छैन, हामीले अहिलेको लागि यही होप गरौँ कि बजार चाहिँ यो 2000को आसपासको लेभलबाट बजार फर्कियोस् होइन, फर्किनु पर्ने डिमान्ड राम्रो क्रिएट हुने जोन छ। अब यहाँबाट डिमान्ड कस्तो तरिकाले क्रिएट हुन्छ होइन, डिमान्ड क्रिएट भएर एक दुईवटा ग्रिन मात्र बनाउँछ कि अथवा बजार चाहिँ त्यहाँबाट एग्रेसिभली फर्किन्छ, त्यो हेर्नुपर्ने कुरा हो। त्यहाँबाट फर्किदियोस् भने हामीले होप गरौँ, त्यहाँबाट ब्रेक गरिहाल्यो भने पनि एग्रेसिभली बढेको स्क्रिप्टहरूमा त्यही अनुसारले ट्रिट गर्ने, तर नबढिसकेको सेक्टरहरू, नबढिसकेको स्क्रिप्टहरूलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ भन्ने चाहिँ मैले चाहिँ यहाँबाट त्यस्तो खालको बुझेको छु। अब टेक्निकल एक्जिक्युसन गर्ने हो भनेदेखि त 2000को लेभल ब्रेक गर्यो भनेदेखि त्यति विधि राम्रो हुँदैन। मेरो ओपिनियनमा चाहिँ 2000 ब्रेक गरिहाल्यो, बाइचान्स तल आइहाल्यो, यहाँ अब टेक्निकल्ली 2000 माथिबाट फर्किनु पर्ने हो यो बजार, बाइचान्स ब्रेक गरिहाल्यो भनेदेखि पनि सेल रिकमेन्डेसन नबढेको सेक्टरहरूमा, नबढेको स्क्रिप्टहरूमा बरु ट्रेन्ड कुर्ने, केही समय अझै कुर्ने, यत्रो समय कुरियो अनि त्यो अनुसारले चाहिँ प्लान एक्जिक्युट गर्दाखेरि चाहिँ बेटर हुन्छ। अब मैले यहाँनिर प्रष्ट दुईवटा एनालाइसिस गरेको छु, टेक्निकल्ली के भयो भने के गर्न सकिन्छ भनेको छु, टेक्निकल्ली फलो गर्ने भए त्यो गर्न सकियो, मेरो ओपिनियन मान्ने हो भनेदेखि के गर्ने भनेर मैले भनि नै हालेँ है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।